र म यो पनि अवगत गराउन चाहन्छु, जितेन बान्तावालाई विश्वास गरेर पठाउनु भएको रकम आजभन्दा 20 वर्ष पछाडि पनि तपाईँले हिसाब खोज्नुभयो भने पाउनुहुन्छ। र एक रुपियाँ तलमाथि नगरी तपाईँले दिए भन्दा थपेर नै म यो संस्था हाम्रो यो टिमको लागि मैले प्रदान गरिराखेको पनि यहाँलाई जानकारी गराएँ। र झन्डै 2 लाख बराबर हामीलाई खाजाको मात्र सहयोग आएको रहेछ है। यो it's not a joke. हामीलाई कामले मात्रै पत्याउनु भन्ने होइन, यसरी विदेशबाट हाम्रो मन, हाम्रो चाहिँ तन धनलाई अगाडि बढ्ने गरी हाम्रो चाहिँ सहयोगी मनहरूले सहयोग गर्नु भएको छ, यो नै ठुलो कुरा हो। र पछिल्लो हिसाब हाम्रो अहिलेसम्म सबै खर्च भइसकेर मसँग 43,193 पुरानो हाम्रो खाजाको पैसा अझै बाँकी रहेछ, ताली बजाउँ। त्यसपछि हिजो मात्र हाम्रो समाजसेवी उमा चामलिङ राईको तर्फबाट मार्फतबाट आएको पैसा छ। मेरो मित्र उत्तर चामलिङ राईले युकेबाट रु 10,000 खाजा पानीको लागि पठाउनु भएको छ, जोरदार ताली। उत्तर चामलिङ राई मेरो प्रिय मित्र हुनुहुन्छ। हर्कबहादुर राई विनिता राईजीबाट रु 5,000 आउँदैछ, कता आउनुहुन्छ विनिता राई? ल यहाँ हाम्रो बाङ्गालाई दिनु त पैसा, ल कलेक्सन गरौँ। हर्कबहादुर राई प्लस विनिता राईज्यूले 5,000 खाजा पानीको लागि ताली बजाऊ। पाँचथर ओएम ढुङ्गेबाट सिरु चामलिङ फिदिम 6 रु 5,000 लु ए पाँचथर लु सिरु चामलिङ राई नानाबाट 5,000 लु, त्यो पनि बाङ्गाले कलेक्सन गर्नु त। हाम्रो पाहुना दार्जिलिङबाट आउनु भएको रहेछ, हाम्रो निमा छिरिङ शेर्पा सरले पनि लु 5,000 खाजाको लागि हो, त्यो पनि उहाँलाई दिनुहोस्। र हामीलाई सुमन श्रेष्ठ धरानबाट एकदमै सक्रिय हाम्रो अस्ति पनि आउनु भएको थियो हर्क साम्पाङ टिमबाट, हाम्रो सुमन सरको मार्फतबाट आएको छ। कल्पना मगज्यूबाट चाहिँ मास्क र ग्लोभ्स किनेर लगाउनु पर्यो श्रमदाताहरूले, हेल्थ एन्ड सेफ्टी फर्स्ट भनेर रु 4,500 पठाउनु भएको छ, उहाँको लागि पनि जोरदार ताली। अब अघिल्लो समय हामीलाई झन्डै 2 लाख बराबरको सहयोग पठाउनु भएको रहेछ, यो it's not a joke होइन। हामी यहाँ धेरैजना अहिले नेतृत्वकर्ताहरू निस्किसकेका छौँ, लिडर जस्तो निस्किसकेका छौँ, एकदम खुसीको कुरा हो। हामी यही चाहन्थ्यौँ जिल्ला जिल्लाबाट टोल टोलबाट होइन राम्रो राम्रो प्रतिनिधि गर्ने, अगाडि बढ्न सरहरू निस्कियोस् भनिरहेको थियौँ। अनि त्यसमध्येमा हाम्रो अहिले पछिल्लो समय हाम्रो बाबुलाल मोक्तान सरलाई जोरदार ताली दिउँ, उहाँले एकदमै राम्रो काम गरिरहनु भएको छ। अनि हाम्रो काठमाडौँको संयोजक धनबहादुर श्रेष्ठ सरले पनि राम्रो काम गरिरहनु भएको छ। हो, यतिको टिम लिडरहरू निस्क्यो भने मलाई पनि हल्का हुन्छ है। अनि यसरी हामी मिलेर काम गर्दैछौँ। यहाँ हाम्रो पद ठुलो सानो छैन, हामी सबै बराबर छौँ। र सम्पूर्ण सहयोगीदाताहरूलाई एकचोटि जोरदार ताली दिउँ। अनि आजको नेतृत्व चाहिँ हाम्रो धनबहादुर श्रेष्ठ सर, अनि अर्को को हुनुहुन्छ?
दिपेन्द्र।
दिपेन्द्र सरले गर्नुहुन्छ। अब कहाँ कहाँ कसो कसो गर्ने है, यो काम चाहिँ आज तपाईँहरूको या नेतृत्व मैले मात्रै गर्नुपर्छ भन्ने हुँदै होइन। हामी जहाँबाट जसले जति सकिन्छ त्यो गरौँ। अब उहाँहरूको निर्देशनमा हामी काम गर्छौँ। अब प्लास्टिकको व्यवस्थापन खोइ, प्लास्टिक खोइ आउँदैछ। अब हामी एकजना चाहिँ मसँग जाउँ र पन्जा लिएर आउँ, अलिक राम्रो खालको पन्जा 4,500 पठाउनु भएको छ। त्यति पैसाले राम्रै राम्रो पन्जा आउँछ होला। यो एकचोटि लाउँदै यो फाल्दै गर्ने भन्दा दह्रो खालको ल्याउँछु म हार्डवेयरमा गएर, अनि त्यसलाई नै फेरि धोएर अर्कोचोटि चलाउँ होला। अब अरू केही भन्नु छ सरहरू छ भने भन्नुहोस् है। अनि खाजा के गर्ने खोइ, त्यसको लागि को को तयार हुनुहुन्छ?
भाँडा आउँदैछ, दुई तिनजनालाई खटाइदिउँला।
ल किचनमा खट्ने हात उठाउनुहोस् त।
पुष्प आउनु भएको छ? ल ल,
किचनमा खट्ने खास महिलाहरू हुनुपर्छ होला। अनि सपिङको लागि
सपिङको लागि तपाईँको स्कुटी छ होइन?
यता छ त हौ, यता यता हौ। साथी यता छ त हौ।
पहिला उता बजारमा
उता अगाडि।
त्यो पोखरीभन्दा माथिबाट आएर चाहिँ त्यो गेटबाट छिर्नु न, यता बायाँपट्टि साइडमा छौँ कि हामी यहाँ माइक साइक सुने होइन। भित्र छिर्नु, भित्र बायाँतिर।
हजुर कसैले बोलाइरहनु भएको छ हो मलाई?
हामी चाहिँ बस्ती बस्तीमा छिरेर यहाँनिर यस्तो सफा गर्छौँ। होइन त?
यो टोखामा यसरी फोहोर रहेछ, यसलाई चाहिँ मसेर व्यवस्थित गर्ने काम हुँदैछ।
यो पानी जान्छ रहेछ नि, टालिएकै रहेछ नि त।
सर तपाईँको नाम के पो?
प्रभु। हजुर।
प्रभु?
हजुर।
प्रभु राई?
हजुर।
ए फोहोर धेरै रहेछ है।
हो यहाँ अलिक
जे होस् मजाले उहाँहरूले सर्दैन।
यो तपाईँको यस्तो घर छ, यो
साथीहरूले त पुरै चिटिक्कै बनाउनु भयो त। आहा,
यो घरको चेपचेपमा यसरी फोहोर पारेर राख्छ होइन। माथि घरहरू छ, त्यो घरमा यसरी फोहोर, सबै घर वरिपरि यसरी फोहोर राख्छन् होइन, फोहोर धेरै।
जी चाहिँ डाक्टर धनबहादुर श्रेष्ठ, होसियस डाक्टर डाक्टर थियो उकिली देश देख्यो ढाका चाहिँ उके पार्टी दियो जिसँग चाहिँ हमेसा रेभोल्युसन टिमले जोडेर दिया टोखा चाहिँ सरसफाइ कार्यक्रम यहाँ चलाइदियो। उकिली आएको श्रीलङ्का चाहिँ भक्कु चाहिँ न्याउनु चिज नदेख्यो पार्क देख्यो न्याउनु चिज देख्यो पोखरी देख्यो बिना पनि ज्याएको टोखा चाहिँ कठिन गएछ।
यहाँ चाहिँ पन्जा आइपुगेको छ। यो पन्जा लगाएर काम गर्ने, फोहोर टिप्ने भन्ने कुरो छ।
हरियो चौरलाई हामी कसरी व्यवस्थित गर्ने, अझ सुसज्जित बनाउने भन्नेतिर चाहिँ लाग्छ।
तयारी छौँ हामी सबैजना तयारी।
यता आउनुहोस् त सरहरू, बेच्दा भएको आउनुहोस् त यता।
बेल्चा भएको आउनुहोस् त।
पानी पुगेन हौ।
यसरी यो आफ्नो घर वरिपरि पनि सफा गर्न नसक्ने भनेको चाहिँ हामी नेपालीहरू हौँ। तर नेपालीलाई जति भन्दा पनि हुँदैन होइन। खाना चाहिँ मिठो खान खोज्छन्, रङ लगाउन खोज्छन्, तर सफा भने चाहिँ गर्दैन। यस्तो छ नेपालीहरूको बानी।
उँधो अटी नअटी छ उतै। धेरै मान्छे छ। अहिले बढी भयो भने कामै हुँदैन।
यहाँनिर चाहिँ यसरी यो श्रमदान चलिरहेको छ र वरिपरि यति ठुला ठुला बिल्डिङ घर बनाएर बस्न सक्नेहरूले आफ्नै वरिपरि रहेका फोहोरहरू टिपेर फाल्न सक्दैन। हाम्रो नेपालीहरूको अथवा हामी नेपालीहरूको बानी यही नै कमजोर छ। हामीलाई स्ट्यान्डर्ड देखाउनु छ, बाहिर चिरिचेट्ट बने जस्तो गर्नु छ, मिठो खानु छ, तर आफ्नै वरिपरि भएको आफ्नै खुट्टामा भएको फोहोर पनि टिपेर फाल्न सक्दैन हामी होइन। गफ भने ठुल्ठुला गर्छौँ होइन, भाषण गर्छौँ, तर यसरी सफा गर्नु भनेपछि हामी जहिले पनि पछि हट्छौँ र आफ्नै वरिपरि यसरी फोहोर बनाएर झिँगा भन्काएर होइन अनेकौँ गरेर चाहिँ बसिरहेका हुन्छौँ।
ल दुईजना यतापट्टि आऊ।
यसलाई भन्नुपर्ने कुरी कुरी आफ्नै घर वरिपरि भएको फोहोरहरूले कुरी कुरी गरिरहेका हुन्छ। पक्कै पनि तपाईँले अहिले देखिरहनु भएको छ यसरी यो टोखामा रहेको यो सिँढीमा यसरी सफा गरिरहेको छ हर्क साम्पाङ रेभोल्युसन टिमले। र हामीले भन्नै पर्छ यति बेला ठुला ठुला संरचनाहरू ध्वस्त भएका छन्, फोहोर भएका छन्, त्यसलाई सफा गर्नुपर्ने, त्यता प्रायोरिटी दिनुपर्ने भन्ने कुरा आइरहेको छ। तर त्यता चाहिँ अलिकति कानुनी प्रक्रिया, कागजी प्रक्रियाहरू मिलाउनु पर्ने हुने रहेछ। निवेदन दिनुपर्ने अनि स्वीकृत हुनुपर्ने होइन, सफा गर्न हुने कि नहुने भन्ने कुरो रहेछ। त्यस पछाडि मात्रै दिने नदिने, सफा गर्न दिइसके पछाडि चाहिँ अनुमति पाए भने गर्ने, अनुमति नपाए नगर्ने भन्ने आइसके पछाडि अब यता गरौँ त भनेर आज टोखा भूतखेलमा गर्ने र अहिले टोखाको सिँढीहरू सफा गर्ने काम यसरी भइरहेको छ। टोखाको बजारहरू, टोखाको भित्रभित्र गल्लीहरू सफा गर्ने काम चलिरहेको छ। यति बेला तपाईँले देखिरहनु भएको छ थुप्रै थुप्रै हर्क साम्पाङ रेभोल्युसन टिम।
यस्तो पुरानो गाउँ रहेछ यार ठाउँ चाहिँ।
यो ऐतिहासिक नगर हो नि, ऐतिहासिक नगर हो।
तर यति पुरानो गाउँ रहेछ यो, तर किन साफ सफाइ नगरेको नि?
यो हाम्रो भागको पर्यो क्या, हर्क साम्पाङ टिम आउँछ भनेर परेको क्या। अब सबै गऱ्यो भने हामी कहाँ गर्न आउन पाउँछ, पाउँदैन नि।
है
हाम्रो भागमा हो।
यो जताततै फोहोरै फोहोर होइन, यसरी फोहोर गरेर आफ्नै वरिपरि फोहोर गरेर हामीले आफ्नो परिचय दिइरहेका छौँ। कस्ता हौँ भनेको र विदेशीले त्यतिकै हेपेको होइन नेपालीलाई। नेपालीहरू खान जान्दछन्, हग्न जान्दैन भनेर त्यतिकै भन्दैन होइन। खाना चाहिँ टन्नै खानुपर्छ, तर हग्ने बेला चाहिँ टोयलेटमा हग्नुपर्छ भन्ने जान्दैन भने जस्तै यसरी तपाईँको सब युज गर्छ मान्छेले। यही पोलिथिन के के ल्याउँछ, खानेकुरा ल्याउँछन्, खान्छन् अनि फाल्ने बेला चाहिँ यसरी जताततै प्रदूषण हुने गरी फोहोर फाल्ने गरेको छ। यसरी यो एकदमै
उठाइदिइराख्नु पर्छ कि? तपाईँले कमिला समाउनु भएछ नि त। बेलुकाले हालिदिनु। होइन, कमिला कमिला।
जय श्रमदान।
छोडिदिनु, त्यति धेरै छ त्यो त।
हजुर नउठाउ होला है।
यो प्लास्टिकमा उठाइदिउँ है, प्लास्टिकमा उठाइदिउँ।
उठाइदिउँ
बोकेर कहाँ लानु फेरि उठाएर?
ठुलो प्लास्टिक ल्याउँ न।
हजुर उठाइदिइराख्नु।
यसरी आज श्रमदान भइरहेको छ।
यसरी अबदेखि चाहिँ सार्वजनिक स्थलमा फोहोर नफालौँ है साथीहरू। यहाँ यो फोहोर फालेको देखिरहेछ।
नमस्कार हजुर।
नमस्कार हजुर, जोजोलोपा।
हजुरको नाम?
मेरो नाम दिपेन्द्र डङ्गोल।
दिपेन्द्र डङ्गोल है। ए टोखा हजुरको?
हजुर, यही टोखा 2 वडामा पर्छु।
ए अनि के हो, फोहोर त थुप्रै रहेछ त, यहाँका टोलवासीले यहाँका स्थानीयले सफा गर्दैनन्?
अब सफा त टोल टोलमा गर्थ्यो, अब यो पाचा भयो हाम्रो।
हजुर।
अनि जुन यो आवत जावत गर्ने थोरै हुन्छ, त्यही भएर बची कुचेको आज यो थोरै भन्नाले मान्छे अब टोलमा टोलै हिँड्ने भएर यहाँ चाहिँ अब थोरैको त्यो पहुँच नपुगेर जस आज हाम्रो भागमा परेको रहेछ, खुसी लाग्यो।
आवतजावत गर्नु थोरै भन्नाले? ए थोरै हिँड्छ, ए ए
किन भन्दाखेरि यो टोखामा जति पनि टोखा यो बस्ती एउटा थुम्कोमा हो। अब यो हाम्रो संस्कृति, यो पहिचान हो यो पाचा भन्ने। अब मान्छेले कतिपयले बाटो गाडी जाने पर्छ के के भनिरहेछ होइन। अनि हाम्रो मान्यता के भने पहिचान भनेको बाटो मात्र होइन क्या, यो पाचा पनि हो होइन।
ए ए
अब यो पाचा मात्र नभएको यो हाम्रो सुरक्षा पनि हो क्या। अब यस्तो चारैतिर यो यस्तै उकालो पाचाबाट उक्लेर जानुपर्ने बजार जाँदाखेरि। अनि अब यो कतिपय भाँसेर रोड बनाएको छ होइन। अब के पहिलाको हाम्रो पूर्वजहरूले के सोचले बनाएको छ भने भित्र केही पर्यो भने चोरी डकैतीबाट बच्नको लागि पनि यो पाचा बनाएको क्या। हुन त माथि ठुङ्गो जानलाई पाचा बिना त जाँदैन होइन।
ए पाचा भन्ने के हो?
पाचा भनेको यो उकालो, यो खुड्किला भएकोलाई पाचा भन्छ क्या।
ए
कामहरू गर्दै गइरहेको
शनिबार भन्दा अन्य बार पनि तपाईँहरूले चाहिँ श्रमदान गर्न थाल्नु भएको
निरन्तर छ सर। हामी अस्ति वेडनेसडे, थर्सडे, फ्राइडे, आज स्याटरडे हामी निरन्तर लागिरहेको छौँ।
कहिलेसम्म चल्छ त यसरी दैनिकी चाहिँ श्रमदान गरेर सर?
अधिक फोहोर रहेछ, अत्याधिक फोहोर रहेछ। बालबालिका बिराम हुने, झाडा पखाला लाग्ने, ज्वरो आउने, त्यसपछि क्यान्सर, त्यसपछि किडनी फेल, त्यहीँबाट सुरु हुन्छ है। लु तपाईँहरू सचेत रहनुहोला। यदि हाम्रो आवश्यकता परे यहाँको स्थानीयलाई सघाउन हामी तयार छौँ, तर तपाईँहरूले चाहिँ यहाँको लागि प्लास्टिकको व्यवस्थापन, फोहोर लगेर कहाँ व्यवस्थापन गर्ने त्यसको व्यवस्थापन गर्नु भने हामी सघाउन तयार छौँ। यहाँलाई यो जानकारी गराएँ। एकदम फोहोर छ त्यो बाँसघारीमा, त्यो बाँसघारीले तपाईँहरूलाई स्वच्छ हावा दिन्छ, कुरा गरिराख्नु।
प्लास्टिक यता हालौँ, झार जङ्गल यता हालौँ।
यो चाहिँ हाम्रो एकदम हाइटमा भएको सुरक्षित ऐतिहासिक ठाउँ हो। यहाँबाट चाहिँ हामी माथितिर बौडी झोरतिर जाने बाटो हो, होइन नुवाकोट जाने बाटो।
हजुर नमस्कार, हजुरको नाम?
हजुर नमस्ते, रेणु राई।
रेणु राई, बान्तवा राई है।
हजुर, बान्ताबाट।
ए हजुर घर चाहिँ?
मेरो धरान हो, सुनचरी। अहिले चाहिँ यतै ललितपुर बस्दै आइरहेको छु।
ए श्रमदानमा आइरहनु भएको छ।
हजुर
तपाईँहरू श्रमदानमा आउनेहरूलाई त धेरै आरोप लाउँछन् क्या, यो हर्केको पुच्छर, हर्केको झोले होइन, मासु भात खान गएको, खाजा खान गएको, रमाइलो गर्न गएको भन्ने आरोप लाग्छ के?
हजुर।
तपाईँहरू के साँच्चै के त्यो हो?
वास्तवमै हर्क साम्पाङ हाम्रो मेयर साहबलाई चिन्नु भएकै छैन क्या। उहाँ आफै पनि भन्नुहुन्छ मलाई चिन्नलाई करिब सयौँ वर्ष लाग्छ भन्नुहुन्छ।
हजुर
भने जस्तै कतिपय साथीहरू, कतिपय जनता होइन, कतिपय नेपाली साथीभाइहरूले त्यस्तो पनि भनेको सुनिन्छ, तर वास्तवमा त्यो होइन।
हजुर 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 हजुर। ए
जुन उहाँ जुन मार्गमा हिँडिराख्नु भएको छ एकदमै सही मार्गमा, हामीलाई पनि एकदमै राम्रो लागेर नै उहाँलाई सहयोग गरिरहेछौँ भन्नाले जस उहाँको अभियानमा लागिरहेको छौँ।
के कुरो चाहिँ ठ्याक्कै तपाईँलाई मन पर्यो हर्क साम्पाङको?
अब समग्रमा सबै नै राम्रो छ। यो नै चाहिँ भन्ने विशेषता त झनै उहाँ अब काम गर्नुपर्छ भन्ने एउटा उहाँको यो हो होइन।
हजुर हजुर
अनि त्यसपछि भनेको अब कै भन्ने सबै समग्रमा मलाई एकदमै मनपर्छ।
ओके महेन्द्रजी, यहाँलाई स्वागत छ।
हस्, सेवारो हो, सबलाई थाहा, एकदम सशक्त रूपमा चलिरहेको छ।
तपाईँहरू श्रमदानमा आउनु भएको छ, कस्तो चल्दैछ त श्रमदान, कस्तो हुँदैछ?
घर घरको दैला दैलाका कसिङ्गरहरू फोहोरहरू उठाउँदै र सचेतनात्मक एउटा जनचेतना फैलाउँदै हामी घर घर दैलोमा छौँ अहिले।
होइन, तपाईँहरू यसरी हिँड्नुहुन्छ होइन, राम्रै पोजिटिभ माइन्ड लिएर हिँड्नुहुन्छ, सकारात्मक सोचेर हिँड्नुहुन्छ, तर बाहिर देख्नेले चाहिँ के भन्छन् भन्दाखेरि हर्क साम्पाङको पुच्छरहरू, हर्क साम्पाङको झोलेहरू होइन, मासु भात खान नपाएर गएकाहरू भनेर विभिन्न लान्छना लाउने गर्छन्, आरोपहरू लाग्ने गर्छ तपाईँहरूमा।
हो,
के यो सत्य हो? तपाईँहरू घरमा खाना नपाएर हिँडेको हो?
यस्तो हो, बुद्ध भगवान्का पनि दुश्मन थिए, भगवान्का पनि दुश्मन राक्षस हुन्छन्। त्यस्तै कथाकथित पार्टीका झोलेके व्यक्तिहरू र केही त्यस्ता खालका विकास विरोधीहरूले त्यो सोच्नु स्वाभाविकै हो। तर उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले त्यो खालको परिस्थितिलाई जसरी हामीलाई डोमिनेट र डिस्क्रिमिनेसन गर्ने जुन दृष्टिकोणबाट हेर्नु भएको छ, त्योले नै हामी अझै अगाडि बढ्ने खालको एउटा प्रेरणा र ऊर्जा चाहिँ दिएको हामीले महसुस गरेका छौँ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र उहाँहरू पनि यसरी नै यो सामाजिक काममा आइदिनको लागि म आह्वान गर्छु।
भन्नुपर्छ। अनि हाम्रो हर्क साम्पाङज्यूको नेतृत्व, त्यो काम गराई होइन, त्यो विचारहरूलाई पनि असाध्यै मन पराएर आउनुभएको हाम्रो व्यक्ति, हाम्रो अभियन्ता होइन, हिजोदेखि नै उहाँलाई असाध्यै राम्रोसँग चिनेको म एउटा साथी पनि हुँ होइन। त्यो भएको कारणले गर्दाखेरि आज यहाँ आउनु हुँदाखेरि चाहिँ साँच्चै उहाँले एउटा चाहिँ राम्रो नेता, यो देश बनाउँछु भन्ने होइन नेतृत्वलाई नै उहाँले चाहिँ साथ र समर्थन गर्नु हुँदो रहेछ भन्ने कुरा त हामीले यसबाट पनि स्पष्ट छौँ नि त होइन। हरेक व्यक्तिहरूले चाहिँ नि कतिपय कुरामा चाहिँ म
यो चाहिँ आज हर्क साम्पाङ टिम श्रमदाताहरूको निम्ति खाना पाक्दैछ। आज के के पाक्दैछ भन्ने कुरा हामी नजिकबाट पनि हेर्नेछौँ। यति बेला यहाँ मस्यौडा होइन यो मस्यौडा पाक्दैछ। आज के के छ जाउँ हेरौँ उता के के रहेछ। यहाँ
हजुर
यो यसरी पाक्दैछ। यो के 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 पाक्छ यहाँ चाहिँ? यो मस्यौडा मात्रै?
मस्यौरा हालेर होइन गोलभेडाको अचार मिठो पिरो गरेर हाम्रो आज श्रमदानका योद्धाहरूलाई खुवाउने विचारले मैले चाहिँ नि
तरकारीमा आज यो मात्रै हो?
तरकारी अचार, हजुर अचार हो यो आजलाई।
यो चाहिँ अचार हो? अचारकै तरकारी हो?
यो चाहिँ मस्यौरा र गोलभेडाको अचार छुट्टै अनि आलु र काउलीको छुट्टै ग्रेभी तरकारी बनाएर खुवाउने भन्ने जिम्मा लिएको थिएँ मैले आज। अनि यो सामग्रीहरू चाहिँ ठाउँ ठाउँमा जुटाउन जाँदाखेरि अलिकति हाम्रो श्रमदानका योद्धाहरूलाई खुवाउनलाई चाहिँ ढिला हुन्छ कि भनेर मलाई धेरै चिन्ता परिराखेको छ।
ए ढिलो भयो है। ए तपाईँ त कानुनको विद्यार्थी मान्छे, अधिवक्ता मान्छे है, पकाउनुमा आउँदो रहेछ है मजाले।
हजुर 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 हजुर, म प्रयास त अवश्य गर्नुपर्छ नि। हामी त हर्क साम्पाङज्यू हाम्रा चाहिँ नेता नेतृत्वले त हरेक काम चाहिँ गर्नुहुन्छ भने होइन, म कानुनको विद्यार्थी पेसाले भए तापनि मैले चाहिँ उहाँको नेतृत्व, उहाँको विचारलाई चाहिँ समर्थन गरेर अगाडि हिँड्नुपर्छ नि त। त्यसैले मैले चाहिँ त्यही बाटो अँगालेको छु।
हर्क साम्पाङ टिम जहिले पनि एक कदम अगाडि, जे काममा रेडी होइन।
हजुर एकदमै, हजुर एकदम एकदमै जे काममा पनि तयार हुनुहुन्छ। यहाँ चाहिँ समाजसेवादेखि लिएर भत्किएका टुटेका खरानी भएका हाम्रा भग्नवशेषहरूलाई चाहिँ बनाउनेदेखि लिएर अरूले होइन दलतन्त्रहरूले चाहिँ नि दलबा दलतन्त्रहरूले भत्काउँदैछ भने हामी हर्क साम्पाङज्यूको टिमले चाहिँ हामी बनाउँदै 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 जाने हो। हजुर
ल ओके,
ल चाहिँ यो चाहिँ
ल त्यो टमाटर हालियो।
होइन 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 होइन, अर्को मगाएको छ। हजुर यो चाहिँ यो अचारलाई नै अहिले हाम्रो श्रमका योद्धाहरूलाई चाहिँ पुगेन भने त होइन।
ओ ल है,
अनि हजुर त्यही भएर चाहिँ नि आज अब मिठो खुवाउने इच्छा थियो, त्यही भएको कारणले मेरो अब मैले चाहिँ नि मिठो बनाउन नजाने पनि हाम्रा श्रमदानका योद्धाहरू हुनुहुन्छ, सहयोग गर्नुहुने, आज मिठै हुन्छ होला सायद भन्ने आशा र विश्वास पनि गरेका छौँ।
ल मिठो, मिठै हुन्छ होला पक्कै पक्कै पनि। आज यो हेर्दै मिठो मिठो होला जस्तो छ।
हजुर एकछिन यो भुटौँ होला हजुर, एकछिन भुटौँ है।
यसरी पाक्दैछ।
हजुर भुटेर चाहिँ हालौँ हजुर एकछिनमा।
यो अलिक भुटौँ, ठिक छ। टमाटर धुतिनु पर्यो, तर धुतिनु पर्यो है। ल है, ए पाक्दैछ। ल अब यता जाउँ, हामी के के हुन्छ त्यो हेर्नु पर्यो। यहाँ टिमले के यहाँ आज आलुको के अचार
आलुको तरकारी
तरकारी यो उसिनेर पो हुँदो रहेछ त्यो त है।
खै मलाई दिनु न, म
उसिनेर भयो आज त।
ओहो हजुर,
आज चाहिँ उसिनेर भएको छ।
हामी त जसरी नै बनाइदिन्छ नि फेरि
आज हामीले त हातले पनि काट्छु
जसरी
उसिनेर पनि।
नि, हातले पनि काट्छु।
हो ओहो है
हाम्रो पनि खिचिराख्नु, हाम्रो काम गरेको खिचिराख्नु।
हजुर। यो खोर्सानी अकबरे खोर्सानी ल्याउनुपर्छ जरम जरम है। यो चाहिँ श्रमदाताले कति पिरो कति मिठो हुन्छ त होइन।
धेरै मिठो हुन्छ।
आहा ल आज यो विशेष श्रमदाताहरूलाई अब
दिन्न त्यो खुकुरी यता दिन्न, खुकुरी म चलाउने, तपाईँ चलाउने
मासु भात खान गएको श्रमदाताहरू भन्थे, मासु भात होइन यहाँ चाहिँ भेजै रहेछ, त्यही हो भने अर्ग्यानिक है।
होइन। हाम्रो त यो ओरिजिनल अर्ग्यानिक।
महेश बस्नेतले भनेको त्यो चाहिँ।
श्रम गर्ने मान्छेले कति दुःख गरिराखेको हुन्छ, अनि यहाँ मासु भात भनेर अर्काले कुरा गरिदिने, हचक भरमा कुरा गरिदिने, त्यो त राम्रो हुँदैन नि त, होइन?
अनि है त्यस्ताहरूलाई चाहिँ के भन्नुहुन्छ त त्यो मासु भात खान गएका भन्नेहरूलाई?
होइन, उहाँहरूलाई हामीले कहिले पनि नराम्रो भन्नु हुँदैन, होइन? जो यो भित्र बसेर काम गरेको छ उसले मात्र बुझ्छ नि त। र जो जहाँ बसेर त्यो कुराहरू भनिराख्नु भएको छ नि, आउनुहोस् तपाईँहरू पनि हामीसँग श्रम गर्न आउनुहोस्, होइन? अनि यहाँ के हुन्छ, कति दुःख हुन्छ, कति कष्ट हुन्छ, कसरी गर्नुपर्छ, कसरी जानुपर्छ भन्ने कुरा त्यतिखेर मात्रै थाहा हुन्छ के। आउनु पर्यो नि त श्रम गर्नको लागि है, श्रम गर्न आउनु पर्यो।
आउनु पर्यो होइन,
र हामीलाई नराम्रो भन्ने मान्छेहरूलाई पनि हामीले दोष दिनु हुँदैन, नराम्रो भन्नु हुँदैन, होइन? बिस्तारै उहाँहरू
नराम्रोको कुरा ननिकाल्नु, नराम्रोको मात्रै कुरा निकाल्नु,
समेटिनुहुन्छ, उहाँहरू समेटेर आउनुहुन्छ, बुझ्नुहुन्छ उहाँहरूले पनि
हामी
बुझ्नुहुन्छ
है।
मेहनत गरेर खान्छ हामी, मासु खाए पनि भात खाए पनि हामी एकदम आफ्नो
हो, आफ्नो पाखुरी चलाएर, कसैलाई ठगेर खाएको होइन, भ्रष्टाचार गरेर खाएको होइन, होइन
मासु खाए पनि भात खाए पनि हाम्रो आफ्नो पखरा चलाएर मेहनतले खान्छ हामी।
कसैले ठगेर खाएको भए पो होइन।
हाम्रो आलु हेर्नुहोस् यहाँ, हाम्रो आलु हेर्नुहोस् होइन हौ, धरानी कालो बङ्गुर,
आलु हो ल।
काठमाडौँको आलु जहाँको भए पनि हामी खाने।
तर यो आलु उसिनेको मग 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 बास्ना आइराखेको छ होइन, मिठो छ।
हजुर खानुहुन्छ?
खै ल्याउनु चाखौँ त, ल्याउ यहाँ।
लिनुहोस् त।
ल ल धन्यवाद। म चाहिँ आलु खाएँ, एउटा दिनुभयो। ओ खानु ल है।
म पनि खाएँ आलु खाएँ।
ल यसरी।
भिटामिन खाइजाया जुम्लाको अर्ग्यानिक चिज, भिटामिन खाइजाया जुम्लाको अर्ग्यानिक चिज। आकाशी आइजाया भिटामिन लागेपछि, आकाशी आइजाया भिटामिन लाग्यापछि, आकाशी आइजाया भिटामिन लाग्यापछि।
तर कतिपय साथीहरू हामीसँग जोडिएर पनि अहिले यहाँ उहाँले चाहिँ नेगेटिभ अथवा चाहिँ जो भनेपछि सबै ती मेरो लागि चाहिँ पार्टीका झोलेहरू हुन् र तिनीहरू चाहिँ गफ गरेर चाहिँ देश बन्दैन। सबैजनाले हामीले चाहिँ यसरी नै श्रम गरेर नै पाखुरा चलाएर नै हामीले चाहिँ गऱ्यौँ भनेदेखिको बन्छ। यसमा चाहिँ हामी सबैजना चाहिँ लाग्नुपर्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि पार्टीले गर्ने भएदेखि 46 सालदेखिको अहिले 82 सालसम्म चाहिँ के कति गऱ्यो भन्ने कुरा त हामीले देखिहाल्यौँ, तर यसरी हुँदैन। यसरी चाहिँ अब हामीले चाहिँ घर घरबाट
हाम्रो यो श्रमदान अभियान शनिबार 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 कि प्रत्येक बार कस्तो के छ काठमाडौँ?
शनिबार र त्यस्तै आवश्यक परे खण्डमा हामीले पब्लिक होलिडेको बेलामा पनि हामी समय मिलाएर चाहिँ यसरी हामी श्रमदान गरिरहेको छौँ। योभन्दा अगाडि जस्तै हामीले कालीमाटी जुन अब पुलिस चौकीहरू पनि सरसफाइ गर्ने कार्यक्रम, बानेश्वर नयाँ बानेश्वरकै अब भौतिक मन्त्रालयहरू सरसफाइ गर्ने कार्यक्रमहरू, त्यस्तै गरेर अन्त ठाउँबाट पनि हामीले आइराखेको छ, नआएको होइन, तर हामीले भ्याएका छैनौँ।
अस्ति हामीले कालीमाटी गऱ्यौँ है, त्यसपछि हिजो बानेश्वर गरेको है,
हजुर, बानेश्वर भौतिक मन्त्रालय बानेश्वरमा गऱ्यौँ, आज यहाँ गऱ्यौँ।
आज चाहिँ टोखामा, हाम्रो टोखा नगरपालिका काठमाडौँ।
र अब दसैँ पनि आउँदैछ, दसैँको मुखमा सायद सबैजनाले दसैँलाई अलिकति दसैँ पछाडि चाहिँ हामी फेरि एक्टिभली लाग्नुपर्ने हुन्छ। हामीसँग समय थोरै छ, त्यस कारणले गर्दाखेरि अबको यो नयाँ न्यू जेनेरेसनले चाहिँ बुझ्नै पर्ने कुरो हो।
अब तपाईँहरूले यसरी बुझ्नु न र फेरि अब पुरानै पार्टीलाई चाहिँ तपाईँहरूले चाहिँ अँगाल्नुहुन्छ भनेदेखिको हामीले फेरि अब 5 वर्ष 10 वर्ष यसरी दुःख पाउने हो। हाम्रो टाउकोमा थाप्लोमा चाहिँ आर्थिक भार अवश्य थपिने नै छ। त्यस कारणले गर्दाखेरि अब जेनेरेसनले बुझ्नै पर्छ। हामी अब सबैजना एक भएर अगाडि बढ्नै पर्छ। हामी हर्क साम्पाङको जस्तो विचार, हर्क साम्पाङलाई भन्दा नि हर्क साम्पाङको विचारलाई चाहिँ मन पराएर हामी आएका छौँ। त्यसै गरेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना चाहिँ जोडिनु हुनको लागि विनम्र अनुरोध गर्दै उहाँलाई पनि तपाईँको नाम।
नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम अनिल राई।
अनिल राई। ए, श्रमदान आउनुभयो?
हजुर, श्रमदानमा आइरहेको छु रेगुलर।
ओके। खास यो के को लागि श्रम गर्दै हुनुहुन्छ भन्ने तपाईँलाई के थाहा छ? देशको लागि हो कि अथवा आफू चर्चामा आउनुको लागि हो कि खास के हो यो?
यस्तो छ, अब श्रमदान भनेकै देश विकास र उन्नति प्रगतिको लागि भोलिको दिनमा हाम्रो देश विकास भएर जाँदाखेरि सबैजनालाई राम्रो हुने र सबैको राम्रो हुने भएको हिसाबले हामीले श्रम देशव्यापी रूपमा गरिरहेको छौँ।
हजुर हजुर।
हजुर,
व्यक्तिगत हिसाबमा तपाईँलाई हर्क साम्पाङ कस्तो लाग्छ?
हर्क साम्पाङ एकदमै राम्रो, हाम्रो देशलाई चाहिने मान्छे, देश र देशको विकासको लागि अत्यन्तै चाहिने मान्छे, सबैभन्दा महत्त्वपूर्ण व्यक्ति नै उहाँ हुनुहुन्छ।
यहाँ यसरी यो भूतखेल सल्लाहघारीमा यो यति धेरै फोहोरहरू छ यहाँनिर। यसरी अहिले जम्मा गर्ने कामहरू भइरहेको छ। कति बोरा निस्क्यो फोहोरहरू त यहाँ? ए त्यही त, ए यो त डम्पिङ साइटै रहेछ त। खै कति कति बोरा निस्क्यो आम्मामा यहाँ त। यो त सबैले डम्पिङ साइटै बनाएर रहेछ यहाँनिर है फोहोर। ल है, यसरी पुरै यहाँ डम्पिङ साइडमा फोहोर एकदमै धेरै फोहोर रहेछ।
हजुर, यो पार्क हो।
यो भुतखेलको टोखाको भुतखेल एकदम जो पनि आउँछ काठमाडौँको धेरै जति मान्छे यहाँ फोहोर गरेर गएको छ। हामीले चाहिँ आज सरसफाइ अभियान चलाएर सबैजनाले साथ दिनुभयो, सबैजनाले लागिदिनु भयो।
यहाँ फोहोरमा देखाइदिएपट्टि ल त्यस्तो धेरै फोहोरहरू रहेछ प्रकार छ। जेठा राई सर, फोहोर त हिजो म त यहाँ एक्सिडेन्टमा परेर घाइते भएको छु
लड्नुहुन्छ बाइक।
बाइकमा हिँड्नु हुँदैन त्यही भएर।
ओहो,
फोहोर त धेरै रहेछ त यहाँ त है।
हेर्नु न, डङ्करै भन्नु कस्तो मान्छे हो।
के धेरै हो यी फोहोर गर्ने मान्छेले के भन्नुहुन्छ जेठा राई सर?
उनीहरूलाई के भनेर भेटे त लात्तै लात्तैले हान्नुपर्छ, भेटिँदैन।
हजुर
सफा गर्ने ठाउँमा अब फोहोर गर्छ, के भन्नु।
त्यही त होइन
उनीहरू कहिले सचेत हुन्छ खै थाहा भएन हौ।
है।
मान्छे
यो मान्छेले नि फोहोर गरेको हो त
मान्छे भए पनि अब पशुले त गरेन होला।
है। यो मान्छेले नि फोहोर गरेको हो सर।
यो जति पनि यहाँ घुम्न आउने, भूतखेलमा घुम्न आउने टोलीहरू हुन्छन्, धेरै जसो त यो एउटा पार्क भएपछि पियरमा आउँछन् टोलीहरू। अब आएर तर खाना चाहिँ जान्ने, खाएर यसलाई कहाँ फाल्ने भन्ने कुरो चाहिँ थाहा नभएको जहाँसम्म लाग्छ हामी जस्तो जेनएक्स चाहिँ आउँदैन, जेनजीहरू नै आउला, तर पनि थाहा हुनु पऱ्यो कि यसरी जहाँ पाए त्यहीँ फाल्नु हुँदैन, नजान्ने भने जस्तै यसलाई
ए म चाहिँ खानु जाने हग्नु नजाने होइन, खाएपछि कहाँ हग्नुपर्छ भन्ने थाहा नभएको होइन।
यस्तो भएपछि कहिले पनि मैले भने इन्डिभिजुअलमा चेतना त आउनै पर्छ। यदि आएन भने हामीले यसरी सधैँ उठाउन सक्दैनौँ। त्यसले गर्दाखेरि यो सबैलाई डस्टबिन जहाँ छ त्यहाँ फाल्ने, तोकेको ठाउँमा फाल्ने, यसो गर्नु थाल्यो भने हाम्रो वातावरण बिग्रिन्छ। हामीलाई कति फोहोर यहाँ देख्दाखेरि पनि के हुन्छ होइन। त्यसले गर्दाखेरि यो पिकनिक स्पोट हो। यो स्पोटमा चाहिँ जति पनि तपाईँहरूले आफ्नो कार्यक्रमहरू गरेर चाहिँ यसरी फाल्नु भएन। यसलाई चाहिँ नगरपालिकालाई दिनु पर्यो अथवा चाहिँ डस्टबिनमा हाल्ने बानी बसाल्नु पर्यो, यसरी हुँदैन।
हो, यहाँ त कतिवटा निस्क्यो हिसाब गर्दैन,
यहाँ त 1 2 3 4 5 6 7 8 9 10 11 बोरा चाहिँ यहीँबाट निस्क्यो अहिलेलाई।
11वटा अझै निस्किँदैछ।
अझै निस्किँदैछ, अझै बाँकी नै छ। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु कि प्लिज यसरी तपाईँहरूले चाहिँ जहाँ पाए त्यहीँ,
फोहोर नगरिदिनु होला।
म फोहोर नगर्ने होला, म त तपाईँको पानी खाएँ भने पनि अब त्यो पानीकोबाट निस्केको त्यो प्लास्टिकलाई पनि आफ्नो खल्तीमा हालेको हुन्छु, मैले कलेक्ट गरेको हुन्छु। यदि दिनभरि कतै के भने म घर लगेर अथवा फाल्नुपर्ने ठाउँ मात्रै फाल्छु। त्यतिसम्म मसँग चाहिँ चेतना छ। र चक्लेट खायो भने चक्लेटको खोल भुइँमा फाल्ने होइन। खाना चाहिँ खान्छ मान्छेहरू, खाना चाहिँ ब्रान्ड ब्रान्ड मिठो मिठो राम्रो राम्रो खोज्ने, तर खाएपछि चाहिँ फेरि यसरी जहाँ पाए त्यहीँ फाल्ने, त्यो चाहिँ गर्नु हुँदैन साथी हो। त्यही भन्न चाहन्छु सबैजनालाई।
त्यही भन्न चाहन्छ। यता हाम्रो जगरा सर अघिदेखि काम गरिरहनु भएको छ। हो जगरा सर, यी फोहोर गर्ने मान्छेलाई के भन्नुहुन्छ तपाईँ?
हजुर नमस्ते सर। सर यो चाहिँ अलिकति अनभिज्ञता भन्न चाहन्छु, किनभने यहाँ माथितिर पार्क छ होइन, अब त्यसमा चाहिँ यहाँनिर चाहिँ आएर उहाँहरूले चाहिँ फ्याँक्नुभयो।
सारेल चाहियो, सारेल यहाँ मुनि त
जस्तै एक्जाम्पल म के भन्छु भने यो बोरा यहाँनिर चाहिँ समथिङ 15-16 बोरा चाहिँ एउटा प्लास्टिक चाहिँ भरिएको छ।
मैले हालिसकेको छु यहाँ।
उहाँहरूले चाहिँ त्यो जति पनि खानुभएको चिजहरू छ उहाँहरूले एक ठाउँमा चाहिँ राखेर चाहिँ उहाँले कुनै ठाउँमा लगेर मतलब फोहोर डम्पिङ ठाउँमा लगेर राख्नु भए राम्रो हुन्थ्यो, तर अलिकति एकान्त भएर चाहिँ यसमा फ्याँकिदिनु भयो क्या।
ए
तर यसमा चाहिँ जुन चाहिँ यो फ्याँक्नु हुनेहरू छ उहाँहरूलाई चाहिँ अलिकति शिक्षाको कमी हो क्या, यहाँ फ्याँक्यो भने चाहिँ कसैले देख्दैन भन्ने हुन्छ क्या। त्यही भएर म के भन्छु भने जति पनि यहाँ आउनुहुन्छ, किनभने भूतखेल भनेको चाहिँ एउटा नेपालको प्राकृतिक हिसाबले पनि राम्रो ठाउँ हो, अनि यहाँ धेरैजसो अब पिकनिक स्पोट पनि हो, पिकनिक खानु आउनुहुन्छ। तर तपाईँको एउटा मिडिया मार्फत म भन्न चाहन्छु कि जति पनि यो मिडियाबाट हेर्दै हुनुहुन्छ तपाईँहरू अलिक सजग भइदिनु होला। फोहोर भनेको हाम्रो जिन्दगीलाई चाहिँ एउटा क्यान्सर निम्ताउने चिज हो क्या। जस्तै हामीले फोहोर गऱ्यौँ, त्यो फोहोरले चाहिँ हामीलाई चाहिँ यति असर बनाइराखेको हुन्छ क्या। त्यही भएर हर्का साङपाङजीले भन्नुहुन्छ कि सकभर फोहोर सफा गरौँ, त्योभन्दा बेटर फोहोर चाहिँ नगरौँ क्या। सक्नुहुन्छ भने सफा गरौँ, नभएदेखि फोहोर नगरौँ भनेपछि उहाँको अलिक बुझ्नु होला क्या त्यो कुरो के हो भनेर होइन, लजिक के हो भनेर त बुझ्नु होला।
लजिक
जस्तै फोहोर सफा गरौँ, हामीले सफा गरिरहेका छौँ, यो फोहोर नगरौँ भनेको चाहिँ फोहोरै गर्दै नगरे भए हामी किन यहाँ सफा गर्नु पर्थ्यो?
होइन, जस्तै सके फोहोर सफा गर्न आउनुहोस्, फोहोर टिप्न आउनुहोस्, नसके फोहोर नगरिदिनुहोस्।
गरौँ, फोहोर नगरौँ, गर्दै नगरौँ होइन। यो चाहिँ एउटा लजिक हो क्या, हामीले गरिरहेछौँ। तर एउटा जनचेतना चाहिँ एकदमै हामीमा कम छ। त्यही भएर चाहिँ म के भन्नु चाहन्छु भने जति पनि अब हामीले चाहिँ अब भयो 14औँ हप्ता अब काठमाडौँ हर्का साङपाङ रेभुलेसन टिमले चाहिँ सफा गरिरहेछ। जस्तै यस्तै पार्कहरूमा आज हामीले माथि टोखाको जुन चाहिँ बस्ती छ, ठुलो बस्ती छ, त्यो भनेको तपाईँले पनि खिच्नुभयो होला, हेर्नुभएको होला, त्यो भनेको चाहिँ सेकेन्ड हाम्रो चाहिँ ठमेल भन्नाले एरिया हो क्या। त्यो एरिया चाहिँ तपाईँले पनि खिच्नुभएको होला, हामीले त्यहाँ कस्तो किसिमको चाहिँ सरसफाइ गऱ्यौँ होइन। त्यही किसिमले चाहिँ सबैजना जानु होला, सबै किसिमले चाहिँ हामी एकजुट हौँ। अहिले देश रोइरहेको बेला अघि मैले एउटा चाहिँ त्यहाँ विकृति देखेँ क्या सर। त्यो विकृति भनेको चाहिँ यो सार्वजनिक ठाउँमा चाहिँ त्यहाँ चाहिँ लङ्गुबुर्जा खेलाइरहेको थियो क्या। त्यो भनेको जेन्जी भाइहरू नै हो, त्यो भनेको ठुलो मान्छेहरू छैन, जेन्जीहरू नै हो। तर जेन्जीले यति बेला बुझ्नुपर्ने ठाउँमा यो चाहिँ किन बुझ्दैन भन्ने कुरो क्या। मैले त्यहाँ एनाउन्स पनि गरेँ, तर भाइहरूले मेरो कुरो मानिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। किनभने यो देश अहिले रोइरहेको बेलामा यस्तो हरकतहरू चाहिँ गर्नु भएन क्या। जस्तै एउटा रोजीरोटीको लागि चाहिँ अब सबैले चाहिँ एउटा काम गर्छ भने उहाँहरूको त रोजीरोटी त होइन होला नि, त्यो भनेको त जनतालाई एउटा चाहिँ कुनै मान्छे त ठगिन्छ नि त्यहाँ। त्यही भएर चाहिँ मैले त्यो पनि एनाउन्स गरेँ त्यहाँ होइन, यसरी गर्नु भएन, आउनुहोस्, देश रोइरहेको छ होइन। यति बेला चाहिँ तपाईँहरूले अथवा मैले देश उठाउने हो। जति पनि देश जल भन्नाले अहिले एकदमै चाहिँ ध्वस्त भएको छ, यो अवस्थामा हजुरहरूको एकदमै इम्पोर्टेन्ट भन्दा पनि इम्पोर्टेन्ट चाहिँ एउटा चाहिँ सहकार्य गर्नु चाहिँ आवश्यकता छ। त्यही भएर म के भन्छु भने सबै यो हजुरको यो च्यानलबाट हेर्दै हुनुहुन्छ तपाईँहरू कमसेकम जस्तै हामीले चाहिँ धेरै अब यो ध्वस्त भएको ठाउँहरू पनि सफा गरौँ 4 दिन होइन, कालीमाटी प्रहरी वृत्त त्यो हामीले पुरै सफा गरेर चाहिँ चिरिचट्टै बनाइदिएका छौँ। त्यसमा अब रङरोगनको पनि कुरा आइरहेछ, त्यसमा हामी इनकेस हामीसँग छैन अहिले, हामी जेठासँग हामीसँग एउटा त्यो लगानी गर्ने अथवा हामीसँग पुँजी छैन, कसैले चाहिँ त्यसलाई चाहिँ स्पोन्सर गर्छ भने, त्यसलाई कसैले स्पोन्सर गर्छ भने त्यो पनि हामीले गर्ने चाहिँ एउटा अठोट ल्याएका छौँ। त्यो सायद चाँडै होला, हुनसक्छ। अब अरू त म के भनौँ, अब सबै जुटिरहेको छौँ।
हस्
आज अब बृहत छ अब हाम्रो श्रमदान, एटलिस्ट 300 जना हामी यहाँ चाहिँ छौँ होइन। आज हामी यो चाहिँ यो पार्कलाई चाहिँ एकदमै सफा बनाउँछौँ। तर सफा बनाएर हामीले एकजनाले मात्रै हुन्न, यो चाहिँ एउटा चाहिँ के भने यो सामाजिक अभियान पनि हो। यो तपाईँहरूले बुझ्नुपर्ने कुरो चाहिँ तपाईँहरूलाई सजग गराएको मात्रै हो। तपाईँहरूले भोलिको दिनमा फेरि यसरी नै फ्याँक्नु हो भने राम्रो चाहिँ हुँदैन, देश फोहोरको फोहोर रहन्छ। त्यही भएर म त्यही भन्न चाहन्छु सर।
हस्, thank you sir.
ल धन्यवाद, नमस्ते।
हस्, thank you sir. हस्।
हस् हस्, ए तपाईँ हो, ल हस् हस्, ल धन्यवाद है तपाईँलाई। ल है, तपाईँले एउटा कुरो क्या, हजुरले यहाँ चाहिँ यो अघि मैले भनिसकेँ मिडिया मार्फत, यो जस्तै लुक्ने ठाउँमा चाहिँ यसो गर्नु भएन क्या, यसरी फ्याँक्नु भएन। यो जति पनि पिकनिक स्पोर्ट्स हो आउँछ होइन।
त्यही कता हुनुहुन्छ?
वर्ष पुरानो हो सबै, यो एकदमै यो छैन।
नमस्कार, म सूर्यमान डङ्गोल, टोखा नगरपालिका
हजुरको नाम? सूर्यमान डङ्गोल, टोखा नगरपालिका वडा नम्बर 3।
वडा नम्बर 3, यस इन्द्रायणी भुटखेल सामुदायिक वनको अध्यक्ष।
उहाँलाई बिच्दा हामीलाई दुख्छ आजभोलि, दुख्छ आजभोलि।
ए, यो सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ। अब तपाईँहरू यो अध्यक्ष हुनुहुन्छ, तपाईँहरू व्यवस्थापनमा हुनुहुन्छ, तर यहाँ भने जस्तो व्यवस्थापन रहेनछ, फोहोरको डङ्गुर रहेछ। किन, के हो, कहाँ चुक्नुभयो तपाईँहरू?
होइन, फोहोर चाहिँ यो सार्वजनिक स्थल हो, यो सार्वजनिक वन भए पनि म आउँदैछु त्यसमा।
अनि सार्वजनिक स्थलमा पनि तपाईँको प्लास्टिक निषेधित क्षेत्र बनाएर होइन बनाउनु पर्यो नि त, खै त?
हामीले ठाउँ ठाउँमा चाहिँ ड्रम काटेर पनि हालेका थियौँ, खाल्टोमा हालेका छौँ। तर यहाँ आउने पर्यटकहरू, हाम्रो यो खुल्ला सिमाना छ, तपाईँले देख्न सक्नुहुन्छ, जहाँबाट पनि छिर्नु मिल्छ, यहाँ छिर्नु मिल्ने र खाजा त्यही अहिले तपाईँ देख्नुहुन्छ त्यहाँ मजाले बसेर खाइरहनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँहरूलाई हामीले ठाउँ ठाउँमा राख्नु भन्छु, तर हामी अब ठाउँ ठाउँमा राख्नु भन्दा भन्दा पनि उहाँहरूले चाहिँ कसैले त्यहाँ ट्याप्प ल्याएर त्यहाँ फालिदिने, त्यो यो आफ्नो यहाँ छरछिमेक हुनुहुन्छ, उहाँहरूले जहाँ सजिलो छ त्यहाँ हालिदिने र यो पर्यटकहरूले पनि अलिक सचेत भएर ठाउँ ठाउँमा हालिदिएको भए यो व्यवस्था नआउने।
होइन, ठिक छ, उहाँहरू सचेत हुनु भएन, तर तपाईँहरू सचेतले चाहिँ होइन, सुन्नु न, उहाँहरू सचेत हुनु भएन, तपाईँहरू सचेत हुनुहुन्छ।
तर अनि सचेत हामीले चाहिँ यो सार्वजनिक हजुर
तपाईँहरू सचेतले चाहिँ यो क्षेत्रलाई प्लास्टिक निषेधित क्षेत्र बनाउने, अब चारतिर गौडा छ भन्नुभयो, त्यो गौडा गौडामा होइन तपाईँको मान्छे राखेर हुन्छ कि आखिर तपाईँ यहाँ त पस्ने टिकट त काट्नुहुन्छ होइन, प्रवेश शुल्क लिनुहुन्छ।
हो राखेको छौँ हामीले, होइन। हजुर हजुर हजुर
त्यो प्रवेश शुल्क लिने बेलामा प्लास्टिक निषेधित क्षेत्र घोषणा गरेर प्लास्टिक निषेधित क्षेत्र बनाएर प्लास्टिक तपाईँले लानु भने तपाईँले जरिवाना लाग्छ, फाइन लाग्छ भन्ने तरिकाले किन अगाडि बढ्नु भएन?
हजुर, हामीले साइनबोर्ड पनि राखेको छौँ, तपाईँको ठाउँ ठाउँमा देख्नु पनि हुन्छ।
तर कारवाही गर्नु भएन होला, साइनबोर्ड राख्नुभयो त्यसमै सकियो।
तर उहाँ राखेको छु, ठाउँ ठाउँमा राख्नु भनेर हामीले भन्ने हो। अब उहाँहरूले नराखे हामीले चाहिँ व्यवस्थापनमा हाम्रो यो अब एरिया ठुलो छ, हाम्रो यो मान्छे लेबर राखेर धेरै काम गर्ने हुन्छ नि, हाम्रो स्टाफहरू निश्चित भएकोले चाहिँ अहिले चाहिँ निश्चित ठाउँमा चाहिँ हामीले राख्नु भनेर अरू राख्न लगाएका छौँ। अहिले हामीले गर्न सक्ने यहाँबाट व्यवस्था हुन सक्ने चाहिँ गरिरहेका छौँ। अहिले पछि चाहिँ
तपाईँहरू यो हप्तामा महिनामा सफा गर्ने गर्नुहुन्न?
हुन्छ, यहाँ जस्तो पनि देखिरहेको छ, यो तपाईँले त्यो नलुकेको कारण जुन त्यो भनौँ न पानी परेर जुन ढलमा बगाएर लाएर लगेको चाहिँ हामीले गर्न सकिरहेका छैनौँ।
ठिक छ, त्यो तल मुनिबाट बगाएर झारेको तल
यो माथिको जति पनि देखिरहेको छ तपाईँले देख्नु पनि हुन्छ, माथि त त्यति देखिनु हुँदैन, त्यो झारमा चाहिँ
माथिको चाहिँ गर्नुहुन्छ होइन? यसरी सफा गर्नुभन्दा फोहोर गर्नु नदिनु चाहिँ उचित हो नि।
एकदम ठिक हो। तर हामीले भन्दा भन्दै पनि तपाईँ हाम्रो नेपाली दाजुभाइहरू हो, तपाईँलाई थाहा छ, जति भने पनि हामीले कुनै ठाउँमा हामीले ठुम्चे ठुम्चे राखिरहेको छौँ, त्यो ठुम्चे नै फालिदिनु।
होइन, राख्नुहुन्छ, मैले माने अध्यक्षज्यू, मैले माने राख्नुहुन्छ, तपाईँले डस्टबिन राखिदिनु भएको छ, ठाउँ ठाउँ राख्नु भएको छ, तर होइन त्यसरी यहाँ आउने पर्यटकहरूले सचेत भएनन्, उनीहरूले डस्टबिनमा फोहोर फालेनन् होइन, डस्टबिनमा फोहोर फालेको पनि कोही डस्टबिन भरिएर बाहिर गए, आँटेन, तपाईँले समय उठाइदिनुहुन्न।
हजुरले भनेको मैले बुझेँ, तर हामी आफै सचेत हुनुपर्छ जस्तो लाग्छ क्या मलाई, होइन?
त्योभन्दा सबैभन्दा उत्तम चाहिँ यो क्षेत्र प्लास्टिक निषेधित क्षेत्र हो होइन, हामी हरियाली चाहन्छौँ, प्लास्टिकले तपाईँले वातावरण दूषित बनाउँछ होइन भनेर प्लास्टिकै ल्याउन नदिने हो भने उचित हुन्थ्यो होला होइन।
हजुर हजुर
जसरी तपाईँहरू होइन यो प्रवेश गर्ने ठाउँमा टिकट काट दिनुहुन्छ नि, टिकट काटेर मात्रै प्रवेश गराउनुहुन्छ नि, त्यो ठाउँमा चेक गराएर प्लास्टिक छ कि छैन, अनि प्लास्टिक रहित होइन प्लास्टिक बिना चाहिँ मान्छे छिराउनु पर्यो नि, त्यो गर्नुहुन्छ?
एकदमै ठिक हो तपाईँले भन्नुभएको ठिक हो। हजुर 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 ठिक छ। अब हाम्रो तपाईँले चाहिँ अब हामीले चाहिँ त्यो जुन तपाईँको सजेसन छ तपाईँलाई त्यो चाहिँ हामी पालना गर्ने। अब हामीले चाहिँ होइन हितको हुन्छ।
अनि मेरो सजेसन होइन, तपाईँको यही ठाउँको हितको लागि। तपाईँहरू अब हेर्नु न, आज उठाएर जानुहुन्छ, आज फोहोर थुप्रो उठाएर जानुहुन्छ, 1-2 क्विन्टलले फोहोर उठाएर जानुहुन्छ, फेरि भोलि आउनेले त्यतिकै फोहोर गरिहाल्छ।
अब प्लास्टिकले चाहिँ सबैलाई पल्युसनले चाहिँ हुन्छ हुन्छ। यो त अहिले त जुन त हामीले देखिरहेको फोहोर त सामान्य हो, त्योभन्दा त अब यहाँ धेरै सुटिङ हुन्छ, यहाँ पिकनिकहरू हुन्छ, त्यसको फोहोर त हामीले व्यवस्थापन गरिरहेको छौँ।
हो,
यो जुन बगेको र नदेखेको अरूले आज चाहिँ हामी जुन सरसफाइमा देखिरहेको छौँ त्यो मात्रै हो। त्यो माथिको जति छ हामीले चाहिँ आफूले सक्ने चाहिँ प्रत्येक दिन पनि गरिरहेको छौँ। तर हप्तामा चाहिँ हामी सामुदायिक वनका समूहका साथीहरू बसेर पनि हामी गरिरहेका छौँ। जुन आज तपाईँहरूको जुन यो आजको यो सरसफाइ श्रमका हाम्रो साथीहरू हुन्छ, एकदमै खुसी लागेको छ। यस्तो कार्यक्रमहरूमा हामी पनि सहभागी भएर भन्छेल भनेका छौँ।
तपाईँहरूको जस्तै वृक्षारोपण पनि देखिएन कि यहाँनिर?
हजुर, हामीले चाहिँ के गर्न गरिरहेछौँ भने यो वृक्षारोपण चाहिँ ठाउँ अनुसारको गरिरहेछौँ। अहिले यो जुन ठाउँ ठाउँमा हुनु चाहिँ यो चट्याङले र अहिले सल्लाहहरू चाहिँ यो ढल्ने धेरै धेरै हुन्छ।
सल्लाह
यो पानी वर्षाको 2 वर्षमा चाहिँ कति नै 5-6 वटा चाहिँ रुखहरू सुकेर पनि जाने र त्यो ढल्ने पनि भएको छ। अनि हामीले चाहिँ रिप्लेस पनि गरिरहेको छौँ ठाउँ ठाउँमा। तर यहाँ रिप्लेस गरिरहेको तपाईँले जाली पनि देख्नुहुन्छ त्यहाँ ठाउँ ठाउँमा चाहिँ यही सल्लाहको मुनि सल्लाह अर्को चाहिँ त्यति आउँदैन, तपाईँले हेर्नुहुन्छ त्यो घाँसै हुँदैन होइन त्यसको मुनि।
कहाँ कहाँ रोप्नुभयो? यहाँ रोप्नु? ए
त्यो हिसाबले यही सल्लाहका नै हामीले रिप्लेसहरू गरेर राखेका छौँ।
हस्, thank you sir.
हस्, धन्यवाद तपाईँलाई, धन्यवाद।
यहाँ त आदरणीय दर्शकवृन्द, यतिखेर हामी हर्क साम्पाङ टिम काठमाडौँले आयोजना गरेको श्रमदान स्थलबाट तपाईँहरूलाई यो भिडियो देखाइरहेका छौँ। यो चाहिँ
सबै अटेको छ भिडियोमा, सबै अटेको छ।
टोखाको
ए मदन सर, अटेको छ सबै।
एउटा नगरपालिकाबाट हामीले यो भिडियो तपाईँलाई देखाइरहेका छौँ। यतिखेर श्रमदान सकिएपछि हाम्रा श्रमदाताहरू चाहिँ
ल ल ल ल ल ल ल, सबैले औजार उठाउँ, एकछिन एकछिन औजार उठाउँ है। जय श्रमदान, जय हर्क साम्पाङ, जय श्रमदाता, बनाउँछ हामी यो देश।
जो सबै
जय हर्कपत, जय हर्कपत, जय श्रमदान।
आदि श्रमदाताहरू उता हुनुहुन्छ, आदि चाहिँ यहाँनिर भेला हुनु भएर देखाइरहनु भएको छ।
अगाडि हेरौँ है उता क्यामेरामा, ठुलो कालो क्यामेरामा हेरौँ ल सबैले, ठुलो कालो क्यामेरामा इन्द्र सरले फोटो खिच्नु।
अब चाहिँ श्रमदाताहरू खाजा खानको लागि जाँदै हुनुहुन्छ। आजको श्रमदान समापन भएको छ र अब खाजा खाने, त्यसपछि सबै छुट्ने, घरतिर लाग्ने।
तपाईँको क्यामेरामा फेरि